अब यो खाना कतिको खाना हो यो? 50मा यति धेरै खाना खान पाइने रहेछ है। सादा खाना 50। कति समयदेखि यहाँ खाँदै हुनुहुन्छ हजुरले खाना? एक महिना हुन लाग्यो। बिहान बेलुकै खानुहुन्छ? ए, अनि यता भाइ सबै सँगै हो?
तरकारीमा के के हुँदैछ भन्नु?
तरकारी त सबै छ, सबै छ।
सबै छ। कति आइटम पाइन्दछ?
दाल भात तरकारी अनि 4-5 तरिका, चार तरिकासम्म छ।
तरकारी दाल गरेर, अचार गरेर, साग, 7 थरी, 4 थरी।
चार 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 अचार भयो, सब्जी मासु पनि चार तरिका।
ए ए अनि गलैँचा बेच्नुहुन्छ कुन कुन एरियामा?
म यता काठमाडौँ जाँदा जाँदै घुमेर बेच्ने अब।
अहिले गरौँला विशेष अहिले छुट्टै गरौँ।
यो हजुरले अहिले खाना चिकन खाना खाइरहनु भएको छ होइन? यो खानाको हजुरलाई यहाँ पैसा कति लिनुहुन्छ, कति तिर्नुहुन्छ?
मैले नै अहिले आएदेखि नै 80 रुपियाँभन्दा माथि तिरेको छैन।
80 भन्दा माथि तिर्नु भएको छैन। कति समय भयो हजुरले यहाँ खाना खान थाल्नुभएको?
मलाई भइसक्यो होला 3-4 महिना जति भइसक्यो।
3-4 महिना भयो। हजुरले राम्रोसँग आँखा देख्नुहुन्छ कि देख्नुहुन्न?
देख्दैन नि।
कति पनि देख्नुहुन्न?
अह।
खाना सफा छ, फोहोर छ, मिठो छ, नमिठो छ, केही थाहा पाउनुहुन्छ? केही छ त्यस्तो अन्दाज?
अब त्यो अन्दाज त मलाई त विश्वास पनि लाग्छ, यस्तो फोहोर पनि हुँदैन यहाँ होइन। म एकदम पूर्ण विश्वस्त नै छु, मलाई दाइहरूले।
खाना खाएर कुनै बेला पेट दुखेको अप्ठ्यारो भएको छ यहाँको खानाले?
छैन छैन।
छैन। जस्तै अब हजुर जस्तो मान्छेहरू यहाँ 80 रुपियाँमा चिकन खाना खाँदै हुनुहुन्छ, अब कोही हजुर जस्तो दृष्टिविहीनहरू, अपाङ्गहरू अथवा चाहिँ न्यून आय श्रम हुने मानिसहरूलाई के भन्न चाहनुहुन्छ यहाँ आएर खानाको लागि केही?
हजुर। यो त यस्तो हो, यहाँ आएर सबैहरूले खाइदिनु होला। खाएपछि गरिबको त एउटा उद्धारकर्ता नै संस्था हो यो, होइन?
हजुर।
एउटा निम्न वर्गहरूलाई चाहिँ अब हामी हुने खानेहरूलाई पो त्यो टेन्सन भएन त। हामी हुँदा खानेहरूलाई त जहाँ सस्तो पाए त्यही हो। साथीहरू सबैले यो संस्थामा आएर खाना सबैलाई।
राज्यले गरिदिनु पर्ने यस्ता कुराहरू। मैले त इन्डियामा जाँदाखेरि तपाईँ खिचडी बाँडे, जाउलो बाँडेको, दुनियाँ धार्मिक स्थलमा मान्छेहरूलाई त्यहाँ वरपर दिन दुखी लिएर साधु सन्तहरूलाई मजासँग भरपेट खिर्सोहरू खुवाएको, दुनियाँ खुवाएको त मैले अयोध्यादेखि लिएर बनारसमा देखेर पनि आएँ। तर यहाँ चाहिँ हाम्रो सरकार र राज्यले गर्नुपर्ने ठाउँमा भाइहरूले गरिदिनु भएको रहेछ।
अति नै विपन्न वर्ग जोसँग चाहिँ पैसा छैन उहाँहरूलाई निःशुल्क रूपमा खाना वितरण गर्ने र सँगसँगै जोसँग चाहिँ एकदम कम आय छ उहाँहरूलाई चाहिँ सहुलियतमा र जो अब कहिलेकाहीँ खाना खाएर सहयोग गरौँ भन्ने छ उहाँहरूको लागि चाहिँ सहयोगी मूल्यमा। हाम्रो खास मेन कन्सेप्ट चाहिँ तिनवटा जुन अवधारणा छ, खाना जुन पैसा नहुनेलाई चाहिँ खानाको पहुँच पुर्याउने, कम आय हुनेलाई सहुलियतमा, र कहिलेकाहीँ खाना खाएर सहयोग गरौँ अथवा खाना खाएर चाहिँ जुन हाम्रो अति विपन्न र विपन्न वर्गलाई सहयोग गरौँ भन्ने जुन हाम्रो कन्सेप्टमा चाहिँ हामीले सञ्चालन गर्दै आइरहेको छौँ सर।
अब यति ठुलो हल छ तपाईँहरूको, अब यति ठुलो खर्च पनि छ, 50 रुपियाँ अहिलेको जमानामा एउटा सागको मुठो त 50 रुपियाँमा पाइँदैन भने तपाईँहरूले दाल भात तरकारी अचारसहित गरेर 50 रुपियाँ खुवाउनु भएको छ।
हजुर,
यो फन्ड चाहिँ तपाईँहरूलाई कसरी प्राप्त भएको छ?
हाम्रो यस्तो फन्डिङको जुन व्यवस्थापन चाहिँ हामीले जस्तै बाहिर रहनुभएको साथीहरू, जस्तै यहीँ स्थानीय साथीहरूले अलिअलि थोरै गरेर चाहिँ हामीले व्यवस्थापन गरिरहेछौँ। जस्तै उदाहरणको लागि हामीले यहाँ जुन नेपालमा भएको प्रडक्टहरूलाई चाहिँ जस्तै ह्यान्डिक्राफ्टको सामानहरू चाहिँ हामीले बाहिर लगेर, जस्तै हाम्रो एउटा हगिङ नेपाल भन्ने संस्था छ, हामीले त्यो अन्तर्गत चाहिँ हामीले जस्तै अब मासिक जति पनि ग्याप आउँछ लगभग हाम्रो जुन आम्दानी र खर्चको तुलनामा खर्च चाहिँ 20% बढी हुन्छ आम्दानीको तुलनामा। त्यो चाहिँ हामीले जस्तै रेगुलर यसरी नै जुन सोसियल बिजनेस गरेर अथवा साथीभाइसँग अलिअलि चाहिँ फन्डिङ गरेर चलाइरहेछौँ सर हामीले।
ए भनेपछि हरेक महिना 20% घाटा नै हुन्छ होइन?
हजुर हजुर हजुर, घाटा भन्दा नि यो चाहिँ खास हामीले जुन कम आय हुनेलाई चाहिँ जुन हुन्छ नि तपाईँको जस्तै अब थोरै पैसा यहाँ सधैँ सेवा लिएर थोरै पैसा बचत गरेर आफ्नो परिवारको लागि अथवा आफ्नो बालबालिकाको पढाइको लागि चाहिँ टेवा पुगोस् भन्ने हो। अब हुँदै भएन, पैसै भएन भने हामीले जुन सहुलियत अथवा फ्रीमा दिइरहेछौँ त्यो कन्सेप्टलाई चाहिँ हामीले मध्यनजर गर्ने हो भने यसमा घाटा नाफा भन्दा पनि जुन अति विपन्न वर्ग छ उहाँहरूलाई चाहिँ सेवा पुगोस् भन्ने हो सर हाम्रो।
सर दैनिक कतिजना व्यक्तिहरूले खाना खान्छन् तपाईँको संस्थामा?
हाम्रोमा अहिले सरदर दैनिक 140देखि 160 जनाले सेवा लिँदै हुनुहुन्छ। त्यसमा चाहिँ 5% चाहिँ हाम्रो सहयोगी मूल्यमा खाना खाने अथवा सेवा लिने हाम्रो साथीहरू अथवा जुन सहयोगी मनहरू हुनुहुन्छ।
हजुर, अब यो के छ, अब हजुरहरूको 50 रुपियाँ 80 रुपियाँमा खाना, अनि त्यसपछि फेरि 145 185, यो कुरा नि क्लियर पारिदिनु न।
हजुर, यसमा चाहिँ अघि मैले भने जस्तै अब जोसँग पैसा छैन उहाँहरूलाई अब निःशुल्क भयो। अब सहुलियतमा चाहिँ रु 50मा सादा खाना, यो चाहिँ हामीले जस्तै अब दिनको 200-300 कमाउने दैनिक ज्यालादारी, जो चाहिँ विद्यार्थी बाहिरदेखि पढ्न आउनुहुन्छ प्लस पार्ट टाइम जब गर्नुहुन्छ उहाँहरूको लागि, जस्तै अब अति नै जुन निम्न आय भएको वर्गहरूको लागि हो यो जुन रु 50को सादा र रु 80मा चाहिँ ननभेज त्यसरी वितरण गरिरहेछौँ अथवा दिइरहेछौँ। अनि अर्को चाहिँ हजुरको जुन सहयोगी मूल्य भनेर सादा खानाको 145 र ननभेज खानाको 150, यो चाहिँ खाना खाएर सहयोग गरौँ अथवा खाना खाएर चाहिँ यो जुन हाम्रो लाभान्वित वर्गलाई चाहिँ अथवा प्रोजेक्टलाई चाहिँ सहयोग गरौँ भन्ने मूल्य हो सर यो हाम्रो।
हजुर, तपाईँकोमा कस्ता कस्ता व्यक्तिहरू खाना खान आउनुहुन्छ सर, ठ्याक्कै भनिदिनुहोस्।
अब हाम्रोमा चाहिँ जस्तै अब भारी बोक्ने होइन, अब जस्तै घरको कन्स्ट्रक्सन काम गर्ने, जस्तै विद्यार्थी जो पठ फुड डेलिभरी गरेर जुन पढ्दै हुनुहुन्छ प्लस घरमा अलिअलि खर्च पठाउनुहुन्छ उहाँहरूको लागि भयो। जस्तै यो चाहिँ एकदम वृद्धहरू जो चाहिँ अब भनौँ न 70-80 वर्षको कोही छैन हेरचाह गर्ने मान्छे उहाँहरू जस्तो, जस्तै कोही चाहिँ फरक खालका शारीरिक अवस्था भएका उहाँहरूलाई चाहिँ हामीले सेवा दिइरहेछौँ सर।
अब 50 रुपियाँको खानामा के के पर्छ सर? तपाईँले दाल भात तरकारी अचार तरकारी के के हुन्छ त्यो नि भनिदिनुहोस् न।
हजुर, यसमा चाहिँ हाम्रो खास दाल हुन्छ, मेन सादा खानामा चाहिँ दाल, अचार अनि सलाद अनि तरकारी, त्यसरी 5वटा आइटम चाहिँ हामीले दिइरहेछौँ सर।
हजुर, 5वटा आइटम 50 रुपियाँमा।
हजुर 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 हजुर।
अब खाना 50 रुपियाँको थपी थपी खाना पाइने हो कि के हो सर, त्यो नि भनिदिनुहोस् न।
अब यसमा चाहिँ सर अब सहुलियतमा हामीले जस्तै दाल तरकारी खाना चाहिँ हामीले उहाँहरूले जति खानुहुन्छ त्यसरी हामीले रिफिल गरेर दिन्छौँ, थप्छौँ। जस्तै अचारहरू चाहिँ हामीले वान टाइम हालेर, जस्तै अरू जुन बेसिक निड जस्तै अब खाना, दाल, तरकारी चाहिँ हामीले उहाँहरूलाई भरपूर्ण पेटभरि चाहिँ नि खाने हिसाबले हामीले थप्छौँ सर।
50 रुपियाँ कतिसम्म धेरै खाने मान्छे आउनु सर? कहिलेकाहीँ त हुन्छ नि एकदमै धेरै खाइदिने पनि हुन्छन्। अब जस्तो ज्याला मजदुरी गर्ने मान्छेले काम गरेर थकाइ लागेको हुन्छ, भोक लागेको हुन्छ, उत्तिकै प्रशस्त रुच्छ नि त उहाँहरूलाई खाना।
हजुर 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 हजुर।
कति खानुहुन्छ उहाँहरूले?
अब यसमा सर मेरो अनुभवमा हाम्रो जुन हामीले किनभने अघि मैले हजुरलाई भनिहालेँ, हामीले चाहिँ कोही पनि भोक नहुनु, कोही पनि फर्केर नजाउनु भन्ने हाम्रो मेन उद्देश्य हो। त्यसमा चाहिँ लगभग 10% हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तै हामीलाई भनौँ न अब 5-6 दिन पुग्ने हुन्छ नि त्यो खाना, त्यो क्वान्टिटी चाहिँ उहाँहरूले खानुहुन्छ।
ए भनेपछि एकैजनाले,
जस्तै भनेपछि एकजनाले लगभग 2 किलोसम्म खानुहुन्छ, त्यो चाहिँ 5% मात्रै हो।
ए 5%ले, ए भनेपछि एकैजनाले 2 केजी चामलसम्मको खाना खानुहुन्छ दैनिक?
हजुर हजुर, 5%। हजुर हजुर, दैनिक खानुहुन्छ उहाँहरूले, बिहान बेलुकै खानुहुन्छ। त्यसमा हाम्रो कुनै रोकटोक छैन, किनभने हाम्रो मेन उद्देश्य नै पेटभरि खाना खुवाउने हाम्रो उद्देश्य हो।
छैन, एकदम हो नि, हो नि, एकदम एकदम एकदम।
त्यसमा चाहिँ हामीले खासै त्यसरी चाहिँ उहाँहरूले लिइरहनु भएको छ सर्भिस।
हजुर सर, अब यो संस्था एकदमै विशुद्ध मानवीय सेवाको लागि खोलिएको संस्था रहेछ। यसमा जोडिन चाहने कोही व्यक्तिले हामी पनि सहयोग गर्छौँ, यस्तो राम्रो संस्था खोल्नु भएको रहेछ भनेर जोडिन चाहनुभयो भने के छ सर, कसरी सम्पर्क गर्ने अथवा के छ माध्यम?
अब यसमा चाहिँ सर हाम्रो माध्यम विभिन्न माध्यमहरू छ। जस्तै हाम्रो अब सोसियल मिडियामा अब खाना सबैलाई सोसियल प्रोजेक्ट भन्ने पनि छ।
हजुर
अनि जस्तै गुगल म्यापमा हेर्नु हो भने नि खाना सबैले सोसियल प्रोजेक्ट त्यो माध्यमबाट नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
साथै हाम्रो अब डाइरेक्ट यहीँ आएर पनि उहाँहरूले अब भिजिट गरेर जस्तै अब जन्मदिनको अवसरमा अब ल यतिजनाको लागि मेरो तर्फबाट होइन, कसैको अब स्मृतिको अवसरमा, कसैको वैवाहिक स्मरणको अवस्थामा त्यो अकेजनमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
सर, अब यसको लोकेसन ठ्याक्कै मान्छेले बुझ्ने गरी लोकेसन पनि तपाईँले भनिदिनुहोस् न।
हाम्रो लोकेसन चाहिँ बसन्तपुर र कालीमाटीको बिचमा, यो खास यो परोपकार आदर्श विद्यालयको हाम्रो ठ्याक्कै पछाडि छौँ हामी।
हजुर
हाम्रो जुन भान्साघर चाहिँ जस्तै अब गुगल लोकेसनमा पनि गएर सर्च गर्नुभयो भने हजुरहरूले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ।
हजुर हजुर सर, तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँलाई यो संस्थामा कसरी जोडिनुभयो? एउटा तपाईँ एज यसको सञ्चालक पनि हुनुहुन्छ। अब अहिले युवाहरू विशेष त देशमा केही गर्न नचाहने, देशप्रति वितृष्णा पनि छ युवाहरूको, विदेश विदेश भन्ने सोच भएका युवाहरू हुनुहुन्छ, तर तपाईँलाई एउटा सोसल वर्कमा काम गर्न कसरी तपाईँलाई एउटा हुन्छ नि जोस जाँगर अथवा प्रेरणा कसरी मिल्यो सर?
सर यसमा चाहिँ विगत 10 वर्षदेखि जुन 2072 साल भूकम्पदेखि नै सक्रिय रूपमा कार्यरत छु। यसमा म मात्रै नभइकन मेरो एज अ होल टिम नै हामी काम गर्दै आइरहेछौँ। यसमा चाहिँ मोटिभ के हो भन्दाखेरि सुरु सुरुमा चाहिँ खासै मलाई सोसियल सर्भिस के हो भन्ने कुरा थाहा थिएन। अनि बिचमा जब मान्छेहरूको प्रब्लमहरू होइन, जस्तै अब भूकम्पले पनि कति मान्छेहरू तहसनहस भयो, कतिको बासै उड्यो, उहाँहरूलाई अब राहत दिँदै गर्दाको क्रममा चाहिँ एउटा इमोसनल एट्याचमेन्ट जुन रह्यो त्यो सँगसँगै हामीले भूकम्प पछि जुन अब स्कुल रिबिल्डिङको प्रोजेक्ट थियो त्यो पछि फेरि कोभिड भइदियो। अब कोभिडमा हामीले जुन एउटा फुड रिलिफको प्रोजेक्ट गरेँ होइन, लगभग तपाईँको लगभग 200 देखि 400को हाराहारीमा दैनिक 62 चाहिँ दिनसम्म हामीले निःशुल्क खाना बाँड्यो। त्यो पछिको कन्सेप्ट चाहिँ ल अब हामीले ल अब खाना सबैले सोसियल प्रोजेक्ट जुन चाहिँ खानाको जुन मैले उद्देश्य हजुरहरूलाई मेन्सन गरेँ त्यो हिसाबले चाहिँ होस् भन्ने हिसाबले हो।
हो
सोसियल मोटिभ भनेको चाहिँ जस्तै एकले अर्कालाई सहयोग गरौँ, सबैले आफ्नो एउटा भावना चाहिँ सेयर गरौँ भन्ने हो सर।
सर, कतिजना कर्मचारीहरू तपाईँकोमा कार्यरत छन्, स्टाफहरू?
कर्मचारी चाहिँ अहिले हाम्रो 6 जना हुनुहुन्छ, 6 जना बिहान बेलुका दिउँसो गएर ब्रेक सिफ्टमा त्यसरी उहाँहरू काम गरिरहनु भएको छ।
ए अब यहाँ खाना कति बजेदेखि कति बजेसम्म पाइन्छ सर, त्यो नि भनिदिनुहोस् न।
हाम्रो बिहानको लन्च अथवा बिहानको खाना चाहिँ 9 बजीदेखि 1:30 बजीसम्म हुन्छ, अनि बेलुकाको चाहिँ 6 बजीदेखि 8:30 बजीसम्म हुन्छ सर हाम्रो।
हजुर, 8:30 लास्ट।
हजुर हजुर, पछाडि हुँदैन सर।
ए त्योभन्दा पछाडि पाइएन।
हामीले जस्तै कोही अब भनौँ न अब कसैले प्याकिङ चाहियो भन्यो भने हामीले प्याकिङ पनि दिइरहेको हुन्छ, जस्तै अब हजुर प्याकिङ पनि दिइरहेको हुन्छ।
ए प्याकिङ पनि मिल्छ?
डेलिभरी पनि गर्नुहुन्छ कि?
हजुर डेलिभरी चाहिँ हुँदैन, हाम्रो खास प्रोजेक्ट हो। कोही अब जस्तै पैसा भएन सर, अब यसै यो तरिकाले हामी यहाँ खाँदैनौँ, अब अन्त्य लगेर खान्छौँ भन्ने भयो भने हामीले प्याकिङको पनि व्यवस्था गरिरहेको हुन्छौँ सर।
ए जस्तो हस्पिटलहरूमा कतिपय बिरामी कुरुवाहरू आर्थिक अवस्था कमजोर भएर खानै नपाइकन अब क्यान्टिनहरूमा महँगो हुन्छ होइन, प्राइभेट हस्पिटलहरूमा, त्यस्तोहरूले पनि आएर खानुहुन्छ यहाँ?
हजुर त्यसमा सर हाम्रो जस्तै वीर हस्पिटलबाट जस्तै अब बिरामी कुरुवाहरू उहाँहरू पनि आउनुहुन्छ, अनि उहाँहरूलाई पनि हामीले सहुलियतमा पैसै भन्यो भने निःशुल्क पनि दिन्छौँ।
हजुर
एउटा हाम्रो यो जेन्टप भन्ने एउटा संस्था छ, त्यहाँबाट पनि जस्तै टिबी रोगको बिरामी अथवा बिरामी कुरुवालाई उहाँहरूको समन्वयमा हामीले त्यहाँ पनि वितरण गर्छौँ। उहाँहरू चाहिँ यहीँ आएर खानुहुन्छ।
सर, यहाँ महिनावारी खाने व्यवस्था छ कि छैन?
महिनावारी भन्ने चाहिँ हुँदैन, हाम्रो चाहिँ दैनिकी हो होइन। महिनावारी जस्तै अब यति दिनको लागि चाहिँ हामी पैसा पेमेन्ट अग्रिम गर्छौँ भनेर हामीले त्यसरी चाहिँ दिँदैनौँ। इभन पैसै भएन भने जस्तै रेगुलर आउने जति पनि हुनुहुन्छ उहाँहरूको जस्तै 5% चाहिँ पैसै भएन भने उहाँहरूलाई हामीले निःशुल्क दिने हो, तर महिनावारी भन्ने चाहिँ हुँदैन। जस्तै हामीले day by day time by time चाहिँ हामीले उहाँहरूबाट लिएर त्यसरी चाहिँ हामीले विवरणहरू बुझाउने हरेक कुराहरू चाहिँ हामीले गर्छौँ सर।
भनेपछि काठमाडौँमा कोही भोकै नमरुन् तपाईँको उद्देश्य।
हजुर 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 हो,
कोही भोकै छन् भने तपाईँहरूले अब यो ठाउँमा आएदेखि खुवाउनुहुन्छ।
एकदम सर, बिल्कुलै हो।
कति महिनासम्म खुवाउन सक्नुहुन्छ तपाईँहरूले पैसा नभएको मान्छेलाई?
अब यसमा चाहिँ कति महिनासम्म भन्ने चाहिँ हुँदैन, अब उहाँहरूलाई अब कति समयसम्म चाहिँ निड चाहिन्छ भन्ने कुरा हो। जस्तै यहाँ हामीले जस्तै हाम्रो प्रोजेक्टको इम्प्याक्ट मेन अथवा चेन्जेसको कुरा गर्दाखेरि चाहिँ जस्तै कोही अब यहाँ अब रेगुलर खाने अब भारी बोक्ने उहाँहरू अहिले पसल राख्न थाल्नु भएको छ, कोही चाहिँ घुमेर तपाईँको झुम्का बेच्ने हाम्रो साथीहरू आफ्नै दोकान गर्न थाल्नु भएको छ होइन। जस्तै विविध चेन्जेसहरू छ, त्यसमा चाहिँ अब यति नै महिना भन्ने चाहिँ हुँदैन, उहाँहरूलाई चाहिनेसम्म चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गर्छौँ।
बस्ने व्यवस्था छैन,
बस्ने व्यवस्था चाहिँ छैन सर, हामी कहाँ खाने मात्रै हो सर।
खाने मात्रै। घाँस र बाँस भनिन्छ नि सर,
खास घाँस र बाँस कपास चाहिँ हो मस्ट एसेन्सियल चिज हो, तर हाम्रो जुन पहुँचभित्र हाम्रो क्षेत्र अधिकारभित्र भएकोसम्म चाहिँ हामीले यो घाँसको मात्रै व्यवस्था गरेका छौँ सर।
सबभन्दा तिन चिजमध्ये महत्त्वपूर्ण नै घाँस हो होइन?
घाँस हो। हजुर सर, हजुर हजुर
बरु अरू मान्छे अरू विकल्प हुन्छ, खानुको विकल्प, खाना नपाउनुको विकल्प अरू त रोज्न सक्दैन मान्छे।
हजुर हजुर, त्यही सोचेर नै हामीले यो परियोजनालाई सञ्चालन गरेका हो सर।
ए हस् हुन्छ सर, हामी अन्त्यमा छौँ, केही छ यहाँलाई भन्नु मन लागेको कुरा भने राखिदिनुहोस् अन्त्यमा।
यसमा खासै अब हाम्रो यो परियोजना जुन सञ्चालन विगत धेरै समयदेखि धेरै लामो समयदेखि सञ्चालन हुँदै आइरहेछ, त्यसमा चाहिँ हजुरहरूले एकचोटि भए पनि यसो भिजिट गरेर हाम्रो परियोजनाको बारेमा हजुरले जानकारी लिन सक्नुहुन्छ।
यहाँ हेर्ने हो भने 50मा सादा र 80 रुपियाँमा चाहिँ मासु भात खाने ठाउँमा छौँ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
आज हामी काठमाडौँकै सबैभन्दा सस्तो खाना खाने ठाउँमा छौँ। यो ठाउँसम्म तपाईँ कसरी आइपुग्नुभयो?
होइन, म पनि अब यो पहिला प्रचार प्रसार त मैले सुनेको थिएँ पहिलादेखि नै, यो अब पहिलाको कोभिडदेखि नै यहाँ सुरुवात गरेर अब तपाईँको झन्डै 67-68 दिन, झन्डै 2.5 महिना जति चाहिँ उहाँहरूले खुवाउनु भयो होइन। खुवाएको नाताले पनि यो यता हेर्नु, यो क्यामेरा हेर्नु, यो चलाइदियो भाइले, ऊ भाइले घुमाइदिएछ कि हेर्नु, यो हेर्नु त यताको होइन।
ठिक छ। सेन्टरमा राखिदिनु भयो, सुरु गर्नु।
त्यो भएको हुनाले अनि अब आज मलाई पनि यो धेरै पहिलादेखि थाहा थियो होइन, खाना सबैलाई भन्ने एउटा सोसल प्रोजेक्ट भन्ने रहेछ। यो तपाईँको काठमाडौँको कालीमाटी भनौँ, अब यो बसन्तपुरको बिचमा हाम्रो पुरानो यो विद्यालय छ परोपकार स्कुलको पछाडिपट्टि ढुङ्गेधारा भन्ने ठाउँमा रहेछ। आज कारणवश संजोगवश मलाई पनि जुरेको हुनाले यहाँ आइपुगेँ र अब मैले यहाँको अलिकति विविध कुराहरूमा अलिकति मलाई धेरै चासो पनि लाग्यो, राम्रो पनि लाग्यो।
तपाईँ आफैले पनि खाना खानुभयो, खानाको स्वाद कस्तो थियो?
आज मैले खाना खाएँ। हामी नेपाली दाजुभाइहरूलाई खुवाउने, सुहाउने र खुवाउने खालको खाना रहेछ। दाल भात तरकारी अचार हामी नेपाली दाजुभाइले खान पाएको भनेको कुरो सानो होइन, ठुलै हो। त्यहाँमाथि पनि 50 रुपियाँमा तपाईँको होइन अलिकति सहुलियत खाना 50 रुपियाँमा भनिएको छ। अब त्यसमा कुनै पनि नभएका, केही पनि नभएका, आर्थिक स्थिति नभएका, दुख बिमार परेका अशक्तहरूलाई चाहिँ अलिकति त्यसमा पुरै सहुलियतमै फ्रीमा खुवाउने पनि सुविधा रहेछ। अब खाना चाहिँ भन्नुहुन्छ भने सरसफा पनि मलाई धेरै नै मन पर्यो, राम्रो लाग्यो। र 50 रुपियाँमा सहुलियतमा खाना खुवाउने, अनि अब तपाईँको चिकेन भनौँ मासु र भात पनि 80 रुपियाँमा खुवाउँदा पनि त्यति महँगो नराम्रो जस्तो चाहिँ मलाई लागेन।
अब कसैले मासु खान चाह्यो भने कुन कुन चाहिँ आइटम पाइन्छ यहाँनिर?
यहाँ मासुको आइटम चाहिँ तपाईँको अलिकति महँगो खालको, अब अरू ठुल्ठुलो खालको हुँदो रहेछ। यहाँ तपाईँको माछा र कुखुराको र अनि अन्डा करी यस्तो अलि सामान्य खालको चाहिँ पाइँदो रहेछ। मटन सटन यिनीहरू अरू अरू चाहिँ भिआइपी खालको चाहिँ यहाँ नपाइने रहेछ। अरू चाहिँ ठिकै छ।
अब तपाईँ आउँदाखेरि तपाईँले खाँदै गर्दाखेरि ठुलो जमात पनि हुनुहुन्थ्यो, खाना खानेको भिड थियो बाक्लो, उहाँहरूबाट प्रतिक्रिया के पाउनुभयो?
होइन, उहाँहरूबाट चाहिँ हामीले अहिलेसम्म चाहिँ प्रतिक्रिया नै पाएँ मैले के भने निम्न आय भएका व्यक्तिहरूले खानाबाट वञ्चित हुन नपरोस्, जसको घरमा चुलो बल्दैन, चुलै छैन, उहाँहरूलाई पनि यहाँ आएर खाने मौका मिलोस् र दुई पैसा बचत भयो भने आफ्ना परिवारहरू कोही छ भने शिक्षा शिक्षादेखि लिएर त्यसलाई पनि अलिकति सहुलियत होस् भनेर हाम्रो यहाँ नमराज भाइ यो मोक्तान, नमराज मोक्तान भाइहरूले अहिले सञ्चालन गरेको कुरामा चाहिँ मलाई धेरै खुसी पनि लाग्यो। अब त्यहाँबाट हुँदै नभएको मान्छेहरूको यहाँ कुपनको सिस्टम, यसको डाटा बनाउने रहेछ, एउटा रेकर्ड बनाउने रहेछ। त्यसले गर्दाखेरि कोही पनि भोको चाहिँ नपरुन्। अब घाँस बास कपास भने चाहिँ मेन कुरा घाँसको चाहिँ उहाँहरूले व्यवस्था गरेको पनि लाग्यो मलाई। अरू सरसफाइदेखि लिएर यहाँको व्यवस्थापनमा मलाई धेरै खुसी लाग्यो।
अब हेर्ने हो भने सामान्य एउटा चाउमिन भनौँ न, आधा प्लेट चाउमिन पनि नआउने ठाउँमा यहाँ पेटभरि खाना खान पाइन्छ, यो पत्यार लाग्छ तपाईँलाई?
पत्यार किन लाउन, हामी आफैले आएर खायौँ अहिले होइन। हिजोदेखि हामीले प्रचार प्रसार सुनेको नि, म पहिलादेखि आएको पनि थिएँ। अब भोलिका दिनमा म मेरा साथीभाइहरूलाई देखाउनको लागि म फेरि खाना खाने गरी ल्याउने प्रयासमा पनि छु। र मलाई चाहिँ एकदम ठिक लाग्यो। किन ठिक लाग्यो भन्नु भने कुनै पनि मान्छेले एउटा आत्मरक्षा गर्न र एउटा खानाबाट हातमुख जोड्नबाट वञ्चित नहोस् भन्ने यो योजना गरेको हुनाले मलाई धेरै खुसी लाग्यो। अर्को कुरो चाहिँ के पनि रहेछ भने कतिपय व्यक्तिहरूको अब शुभ विवाह, एनिभर्सरी, जन्म उत्सव, शुभ कार्यहरूमा ल्याएर चाहिँ वृद्धहरूदेखि लिएर यहाँ अशक्त मान्छेहरू, अलिकति निम्न आय भएका व्यक्तिहरूलाई तपाईँहरूले खाना खानिदिनु है भनेर उहाँहरूले छोडेर जानुभयो भने उहाँहरूले हेरेर विचार गरेर फिल्टर गरेर छानेर पनि खुवाउनेको एउटा सुविधा यहाँ रहेछ। र अर्को कुरा चाहिँ किन भन्दाखेरि अलि राम्रो आय भएको व्यक्तिहरूलाई तपाईँको 185 रुपियाँमा चिकेन खाना र 145 रुपियाँमा सादा खाना, किन त भन्दाखेरि त्यो चाहिँ कसरी भन्दाखेरि त्योबाट पनि अरूलाई सहयोग पुगोस्, अरू नभएका व्यक्तिहरूलाई सहयोग पुगोस्, अलिकति मन भएका, अलिकति धन भएका, अलि आय स्तर भएका व्यक्तिहरूले पनि त्यति गर्नुभयो भने नभएकालाई पनि खुवाउन सकिन्छ स्टकले यसको उसले भन्ने चाहिँ एउटा राम्रो व्यवस्था मलाई यहाँ लाग्यो।
अब दैनिक हामीले सुनेको अनुसार 100 देखि 150 जनाले खाना खानुहुन्छ भन्नुभयो, त्यो हिसाबले यो एउटा संस्था कसरी चलेको छ? यति सस्तो खाना खुवाएर, अर्थात् कहिलेकाहीँ कतिजनालाई फ्रीमा नि खुवाउँछु भन्नुभयो, कसरी चल्छ जस्तो लाग्छ?
होइन, संस्था त हेर्नुहोस् जसरी नै एउटा मनोवचन कर्मले सेवा गर्छु, भ्रष्टाचार अन्य अत्याचारको मुक्त गर्छु भनेर चाह्यो भने जसले पनि गर्न सक्छ। यस्तै एउटा सानो दुई तिनजना एउटा साना साना भाइहरूले, भर्खरका युवाहरूले सञ्चालन गरेको कुराले त गर्न सकियो। हाम्रो राज्यले गरिदिनु पर्ने यस्ता कुराहरू। मैले त इन्डियामा जाँदाखेरि तपाईँ खिचडी बाँडे, जाउलो बाँडेको, दुनियाँ धार्मिक स्थलमा मान्छेहरूलाई त्यहाँ वरपर दिन दुखी लिएर साधु सन्तहरूलाई मजासँग भरपेट खिर्चोहरू खुवाएको, दुनियाँ खुवाएको त मैले अयोध्यादेखि लिएर बनारसमा देखेर पनि आएँ। तर यहाँ चाहिँ हाम्रो सरकार र राज्यले गर्नुपर्ने ठाउँमा भाइहरूले गरिदिनु भएको रहेछ। र अर्को कुरा चाहिँ के भन्ने कुरा भयो भन्दाखेरि एउटा संस्था रहेछ हाम्रो आफ्नो भनौँ ह्यान्ड हातले बनाएका सामानहरू चाहिँ कुनै एउटा विदेशमा लगेर बिक्री गरेर हुन्छ, दिएर हुन्छ, त्योबाट पनि नत्र भने उहाँहरूलाई चाहिँ कहिले चाहिँ भन्नु होला भने यहाँको भनौँ आम्दानीले चाहिँ जहिले पनि 25 देखि लिएर 30% चाहिँ लस जाने रहेछ, नपुग्ने रहेछ। र अब त्यस्तै हाम्रो आफ्नो ह्यान्ड मेटलबाट बनाएका चिजहरू देश विदेशमा गएर बिक्री गरेर हुन्छ, कुनै एउटा समन्वय गरेर हुन्छ, कुनै सङ्घ संस्थाबाट गरेर भयो भने त्योबाट चाहिँ मेकअप गरेर त्योबाट पूर्ति गर्नुभएको चाहिँ छ उहाँ।
अब यो 50 रुपियाँको सादा खानाले जुन खालको चर्चा पाइरहेको छ, यो धेरै ठाउँमा खोल्नुपर्ने आवश्यक पनि छ। अहिले नेपालको स्थिति हेर्ने हो भने यो एउटा ठाउँले मात्रै नेपालभरि रहेका अर्थात् यो सहरभरि रहेका त्यति धेरै भोको पेटहरू भर्न सम्भव छ?
होइन, सम्भव त हेर्नुहोस्, यहाँ सम्भव भएसम्म उहाँहरूले गर्नुभयो। यो त तपाईँको भन्नु हो भने अब म अहिले भक्तपुरबाट आएँ, हाम्रो भक्तपुरमा, ललितपुरमा, काभ्रेको बनेपा, धुलीखेल पन इत्यादि ठाउँमा जहाँ जहाँ अलिकति ठुलो बस्तीहरू भएका छन्, जहाँ जहाँ एउटा बजारहरू एउटा ऊ भएका छन्, जहाँ मान्छे ओहोरदोहोरो ज्यादा हुन्छ, त्यो ठाउँमा चाहिँ यस्ता सुविधाका खानाहरू या खाजाहरू एउटा अन्य व्यवस्थाहरू भएदेखि चाहिँ जनताले एउटा प्रत्यक्ष लाभ पाएर एउटा खाना हातमुख जोड्नुबाट वञ्चित भएका साह्रै एउटा निम्न स्तरका व्यक्तिले पनि एउटा अन्न परानेश्वरलाई एउटा अन्न परान धान्ने बाटो चाहिँ हुने रहेछ भन्ने कुरा मलाई लाग्यो।
अब यो सादा खाना सबैलाई अर्थात् सोसल प्रोजेक्ट भनेर जुन खालको एउटा नाम राखेर काम अगाडि बढिरहेको छ, यहाँ आउँदाखेरि चाहिँ कस्तो कस्तो व्यक्तिले चाहिँ खाना खाएको भेट्नुभयो र पाउनुभयो?
होइन, खाना त यहाँ तपाईँको अब राम्रै व्यक्तिले पनि एउटा अलिकति यहाँ राहत होस्, सहयोग होस् भन्नको लागि आज हामी त आयौँ होइन, हामीभन्दा अब माथिल्लो स्तरका मान्छेहरू पनि आउनुहुन्छ। उहाँहरूले पनि के भन्दाखेरि हामीले खाना खाएर खानाका सोखीको पारखी मात्रै नभइकन हामीले गएर खाइदिएदेखि अलिकति निम्न स्तर र निम्न आय भएका व्यक्तिलाई हामीले छोडेका केही रकम र केही बाँचेका पैसाबाट रकमबाट पनि अरूले हातमुख जोड्ने बाटो बनोस् भन्नको लागि साना ठुला मन वचन कर्म अलिकति भएका मान्छे सबै आउनुपर्ने जस्तो पनि मलाई लाग्यो। अर्को कुरा त किन भन्दाखेरि यत्तिको खाना यत्तिको सरसफा चाहिँ भएर देख्दाखेरि चाहिँ मेरो पनि घर नजिक भएको भए डेली आएर खान्थेँ म। घरमा पनि चुलो बाल्ने थिएन, यही चुलोमा आएर खाइदिन्थेँ। किन भन्नु होला भने दाल भात तरकारी मजासम्म। एउटा कुरा चाहिँ के भन्नु होला भने दाल भात तरकारी चाहिँ पर्याप्त पाइन्छ, अरू चटनीहरू सलादहरू चाहिँ तपाईँको एक फेर राखेपछि दोहोऱ्याएर चाहिँ दिइन्न होइन। त्यसो भएको हुनाले चाहिँ हामीहरूले यो कुरा बुझ्नुपर्छ। र यहाँ जो कोही पनि अहिलेसम्म नआउनु भएको कोही व्यक्तिहरू हुनुहुँदो रहेछ भने पनि यहाँ आएर आफूले पनि एउटा भनौँ खानपिनको एउटा यो संस्थाको एउटा प्रगतिको लागि कामना पनि गर्ने। र अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले राम्रोसँग हाम्रो कारणले पनि अरू मान्छेलाई पनि सहयोग पुरोस्, लाभ होस् भन्नको लागि होटलमा गएर 400-500 थकालीमा खाने, दुनियाँ ठाउँमा खाने मान्छेहरूले आएर यहाँ हामीले खाना खाएर अरूलाई शुद्ध लाभ हुने कार्यमा चाहिँ सबले सहयोग गरिदिनु पर्ने जस्तो चाहिँ मलाई लाग्यो।
अब यो सोसल वर्कले जुन खालको चर्चा पायो, यहाँ भित्र काम गर्ने जो हुनुहुन्छ नि स्टाफहरू, उहाँबाट चाहिँ कस्तो छ रेस्पोन्स तपाईँलाई? आउने खाने जानेहरूको लागि उहाँहरूको बोलीचाली कस्तो थियो?
बोलीचालीदेखि लिएर मैले तपाईँको सबै कुरा राम्रो देखेँ। यहाँ म मिनिमम पनि तपाईँको 1 घन्टा अगाडिदेखि आएर यहाँको म्यानेजमेन्टको विषयमा, सरसफाइको विषयमा, पकाएको भाँडाकुँडादेखि लिएर तपाईँको त्यो हात चुट्ने ठाउँदेखि लिएर मैले सबै आफ्नो हिसाबले निरीक्षण गरेँ। जो तपाईँको दृष्टिविहीन भाइ बहिनीहरू पनि आएको पनि मैले देखेँ, जो तपाईँको गलैँचा बेच्ने एउटा साधु सन्त दिनोदुखी फुटपाथमा बसेर अशक्त व्यक्तिले पनि आएर खाएको देखेँ। तर कसैलाई पनि पक्षपात नगरिकन एकदम राम्रो तरिकाले एकदम इमान्दारीका साथ सबलाई समान भावले यहाँ खाना खुवाएको देख्दाखेरि चाहिँ मलाई एकदम बडा खुसी चाहिँ लाग्यो।
के मनमा के छ? तपाईँ आफै पनि धेरै ठाउँमा सामाजिक सञ्जालमा अर्थात् सोसियल मिडियामा धेरै काम गरिराख्नु भएको छ। अहिले यो देख्दै गर्दाखेरि चाहिँ यो संस्थालाई यो सञ्चालन गर्ने व्यक्तिप्रति तपाईँको केही छ भनाइ?
होइन, मेरो सञ्चालन गर्ने व्यक्तिहरूले उहाँहरूले गरेको काम त मलाई एकदम सराहनीय लाग्यो, खुसी लाग्यो। यस्ता कामहरू मैले प्रत्येक जिल्ला प्रत्येक ठाउँमा बजार अलि भिडभाड हुने ठाउँ सबले गर्दैदेखि सारा नेपाली दाजुभाइले हातमुख जोड्नुबाट वञ्चित हुनुपर्ने थिएन। चुलो घरमा नबल्ने आय स्रोत नभएकादेखि मान्छेको सबको पनि हुन्थ्यो। निम्न आय भएका व्यक्तिहरूले पनि स्टुडेन्टदेखि लिएर साराले पनि खाना पाउने रहेछन् यहाँ होइन। जो गएर एउटा कोठा लिएर पकाउनु नसक्ने, अब ग्यास किन्न नसक्ने अवस्थालाई पनि यहाँ गरिएको रहेछ होइन। खाना सबैको लागि भनेर एउटा तपाईँ यो प्रोजेक्ट भनेको छ नि, यसले चाहिँ राम्रै काम गरेर यो सञ्चालक गरेको भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद पनि दिन्छु।
हस्, तपाईँ आफै आज यो ठाउँमा आउनुभयो र खाना पनि खाउनुभयो, सँगसँगै सबैजनालाई आउनको लागि आह्वान पनि गर्नुभयो। धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, मेहरबानी।